चुलाचुली 5 की सुशीला राईको हात 5 महिना अघि लडेर भाँचिएको थियो। आर्थिक अभावका कारण उहाँ अस्पताल जान नसकेर घरेलु जडीबुटीकै भरमा उपचार गर्दै आइरहनु भएको थियो। तर समयसँगै दुखाइ झनै बढ्दै गयो। दुखाइकै कारण जिउने आशा नै हराउँदै गएको कुरा उहाँ यसरी सम्झिनुहुन्छ।
अहिले अब पेसा छैन, अब त्यो होइन रुँगेर बस्नु पर्यो। अब गरेको हामीले पाखे दबाई गरेको नभएपछि अब लास्टमा हुँदैन रहेछ भनेर चाहिँ हामी आएको। अनि अब उपचार नभएपछि हामीले पनि यताउता सहयोग गर्नु पर्यो, माग्नु पर्यो हामीले। अन्त पनि होइन कसैले सहयोग दिन्छ के भने आश पनि हुन्छ। तर अति पीडित र गरिब हामी त होइन, होइन समस्या पर्छ जति पनि हामीले अब मर्नु भन्ने छैन, हामीले बाँच्ने मन छ। अब 5 वर्ष अगाडि म पछाडि मर्नु नि भरे 2 महिना अगाडि मऱ्यो भने के गर्नु, बाँच्नै राम्रो हामीलाई होइन, संसार हेर्न हामीले पाइँदैन भन्ने त्यही भएर म अगाडि सरेको। डक्टरले अब भाँचेको छ, स्टिल लाउनुपर्छ भन्नुभयो।
स्टिल लाउनु भयो अहिले?
लगाएको छु।
अहिले कस्तो अनुभव हुँदैछ
अहिले अब पक्कै निको हुन्छ, निको हुन्छु नि भन्ने छ।
निको हुन्छ भन्ने छ।
अस्ति अपरेसन गरेको दिन चाहिँ थाहा पाइएन होइन, त्यो बिहोस बनाएको थियो। अब भोलिपल्ट चाहिँ दुख्यो। अब सिस्टरहरूले पनि सुईहरू लगाइदिनु भयो, राम्रो खोजी गर्नुभयो, सोधी गर्नुभयो होइन। अब बेला बेलामा आएर हेर्नुहुन्छ होइन, दबाई पानी राति पनि आउनुहुन्छ। त्यसरी अब राम्रै छ।
समय बित्दै गयो, स्थानीयको सहयोग जुट्न थाल्यो। त्यसपछि थप उपचारका लागि उहाँलाई दमकस्थित निम्स नेसनल हस्पिटल ल्याइयो। सुशीलाको अवस्था सामान्य थिएन। हातको हड्डी 5 महिनासम्म नजोडिएको र समयमै उपचार नपाएका कारण पुनः हड्डी जोड्ने सम्भावना न्यून थियो। यद्यपि निम्स नेसनल हस्पिटलका हाडजोर्नी विशेषज्ञ डाक्टर नविन कुमार सिंह नेतृत्वको टिमले बाहिरी स्रोतबाट हड्डी ल्याएर जटिल शल्यक्रिया गर्दै टुटेको हड्डीलाई जोड्न सफल भयो। यसलाई मेडिकल भाषामा बोन ग्राफ्टिङ भनिन्छ।
उहाँको चाहिँ अब हात भाँचेर आउनु भएको थियो होइन, लगभग हात भाँचेको 4-5 महिनै भइसकेको थियो होइन। अब उहाँको आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ कहीँ डक्टरलाई देखाउनु भएको थिएन होइन। त्यस कारणले गर्दाखेरि यो 5 महिना पछाडि मेरोमा आउनुभयो होइन। अब उहाँको एक्सरे हेर्दाखेरि पुरै यो हाम्रो जुन यो दुइटै हातको हड्डी हुन्छ नि त होइन, त्यो बिचमा पुरै ग्याप भएको थियो होइन। अब धेरै लामो भइसकेपछि त्यो दुइटै हड्डीको बिचमा चाहिँ मांसपेशीहरू भरिन्छ, हामी आफ्नो भाषामा चाहिँ फाइब्रस टिस्यु भन्छौँ होइन। अब त्यो भरिसकेपछि त्यो हड्डी आफै जोड्न चाहिँ प्लास्टरमा जोड्नै आफै जोड्न एकदमै गाह्रै हुन्छ होइन। त्यसलाई चाहिँ अपरेसन गर्नै पर्छ होइन। त्यसपछि हामी अपरेसनको प्लान गऱ्यौँ र अपरेसन गरिसकेपछि अपरेसन गर्दाखेरि उहाँलाई चाहिँ यो दुइटा हड्डीको बिचमा जुन मासु पलाएको थियो त्यो सबै निकालेर सफा गऱ्यो होइन। सफा गरेर त्यो बिचमा अलिकति हड्डी जुन हाम्रो हड्डी बनाउने क्षमता पनि कम भएको थियो, हेर्दाखेरि पुरा अस्टियोपोरोसिस भएको, पोरोटिक भएको होइन। अनि त्यो भएको कारणले हामीले अर्को ठाउँबाट इलियक क्रेस्टबाट भन्छौँ, अर्को ठाउँबाट हड्डी ल्याएर अनि त्यो ठ्याक्कै खाली ठाउँमा हड्डीले पनि भर्यो। अनि भरेर त्यसपछि यो स्टिल लगाएको हो, स्टिल लगाएर प्लास्टर लगाएको। आज उहाँलाई डिस्चार्ज गर्दैछौँ हामी, राम्रै भएको छ, अपरेसन पनि सक्सेस भयो होइन। अनि आज हामी डिस्चार्ज गर्ने प्लान गरेका छौँ।
यो केस चाहिँ कतिको सफल हुन्छ पछि अथवा केही समस्या हुन्छ कि हुँदैन पछि?
होइन, म्याक्सिमम् चान्सेस राम्रै हुन्छ, सफलै हुन्छ, तर 100% त अब भन्न सकिँदैन जे पनि मेडिकल फिल्डमा होइन। तर यस्तो केसलाई, यति ढिलो भएको केसलाई चाहिँ हामीले राम्ररी गरेका छौँ, हड्डी अर्को ठाउँबाट हड्डी पनि ल्याएर लगाएको छौँ होइन। त्यसले गर्दा त्यो हड्डी बनाउने क्षमता पनि त्यहाँको बढ्यो होइन, स्टिल पनि लगाएको छ। त्यो हिसाबले पनि बिस्तारै उहाँको हड्डी जोडिन्छ र राम्रै हुन्छ, पहिला जस्तै नै हुन्छ।
निम्स नेसनल हस्पिटलले पुनः एकपटक प्रमाणित गरेको छ कि समयमै उचित उपचार नपाएका बिरामीहरूका लागि समेत यहाँ गुणस्तरीय स्वास्थ्य सेवा सम्भव छ। अस्पतालले यस्ता गम्भीर अवस्थाका बिरामीलाई विशेष प्राथमिकता दिने गरेको छ।